ल, सानो त यहाँ पो रहेछ, के हेरेर बसेको?
के हेर्नु नि ठुटे, सम्झनाको याद आएर उसको गाउँ हेरिरहेको नि। बरु भन्न, के काम थियो र मलाई खोजेको?
काम चाहिँ मेरो होइन, गोरेको थियो अरे।
गोरेको? के काम थियो रे?
खै उसको मनको कुरा तिमीलाई मात्रै भन्ने रे।
मनको कुरा मलाई भन्ने रे? होइन होला।
होला नि उसको पनि मनको कुरा, ऊ पनि तिमी हामी जस्तै मान्छे हो क्यारे, त्यही भएर तिमीलाई भेट्न बोलाएको होला। ल, मेरो त बोलाइदिने काम हो, गएर गोरेलाई भेट, म गएँ।
ल ल। सानो आज मलाई गोरेले मन पराए जस्तै छ। I love you, Gore!
मैले तिमीलाई मनको कुरा भन्नु छ। तिमी पढे लेखेको जान्ने बुझ्ने मान्छे, तिमीले मलाई सानो सहयोग गर है।
हँ? के कुरा हो त्यस्तो तिमीलाई सहयोग गर्नुपर्ने?
यो संसारमा म टुरोको मेरो आफ्नो भन्ने नै मेरो बहिनी माया छ। ऊ पनि बिहे भएको वर्ष दिन नपुग्दै विधवा भयो। कस्तो भाग्य! मलाई कतै कतै मनमा डर लागिरहेको छ, कतै उसले आत्महत्या त यस्तो नहोस्। गएर तिमीले उसलाई सम्झाइदेऊ न है। हिजो राति सपना पनि नराम्रो देखेको थियो।
तिमीलाई माया गर्छु भन्छ कि भन्ठानेको त यो कुरा पो रहेछ। यति कुरा त छुटेलाई भनेर पठाएको भए पनि म सहयोग गरिदिइहालेँ।
जाऊ है सानो।
यही हो तिम्रो कसैलाई पनि भन्न नमिल्ने मनको कुरा?
ल सानो, यति भनिदेऊ है।
आऊ बुहारी, बस। हेर बुहारी, हामी यो रूढिवादी संस्कारबाट हटिसकेका छौँ। तिमी पढे लेखेको मान्छे, कुरा बुझ्छौ। मलाई जस्तै तिमीलाई पनि पिर परेको छ। तिम्रो जीवनको टेको नै भाँचिएको छ। तर दिन अनि परिवेश, त्यसको लेखो नै यति नै रहेछ। बितेको कुरालाई लिएर चिन्ता नगर भन्नेहरूले जे पनि भन्ने गर्लान्, तर तिमी मेरो बुहारी मात्र नभएर छोरी हो, छोरी, त्यो पनि एक्ली छोरी।
काका, तपाईँको कुरामा म पनि सहमत छु। ए सानो, ल आऊ बस न। ल ल ठिक छ। काका, तपाईँ जस्तो नयाँ सोच भएको अरू 8-10 जना मान्छेहरू यो गाउँमा जन्मेको भए हाम्रो गाउँ एकदम राम्रो बन्ने थियो। अनि हाम्रो गाउँलाई पुरानो रूढिवादी परम्परा होइन, नयाँ आधुनिकतामा लम्काउन सकिन्छ।
स्याबास नानी हो, तिमीहरूलाई पढाएको राम्रो भएछ। अब यो अन्धविश्वासले जडिएको गाउँमा उज्यालो छिर्ने भयो।
जमाना शिक्षाको छ काका, छोराछोरी भेदभावको होइन। माया, तिम्रो दाइले तिम्रो बारेमा साह्रै पिर गरेको छ। जाऊ एकपटक उसलाई भेटेर सम्झाइदेऊ।
जाऊ छोरी जाऊ, त्यो तिम्रो दाई पनि नपाउनुकै छ, साह्रै सोझो, बहिनीलाई साह्रै माया गर्छ। गएर सम्झाएर आऊ छोरी, जाऊ।
ल माया, जसरी भए पनि जाऊ ल। नमस्ते काका, म जान्छु।